डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 2 का 27 वर्षीय लालप्रसाद बुढाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बिहिबार राति बाटैमा मृत्यु भयो। डोल्पा अस्पतालमा उपलब्ध चिकित्सा उपकरणबाट जाँच गर्दा कलेजोमा भएको पानीको फोका फुटेर लालप्रसादको पेट दुखेको पत्ता लाग्यो। बोकेर अस्पताल पुर्याइएकाले आन्द्रामा समेत दबाब परेको देखिएपछि दुनैको अस्पतालले उपचार सम्भव नदेखेर नेपालगञ्ज रेफर गरेको थियो, तर उहाँको बाटैमा मृत्यु भयो। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा अकालमै मृत्युको मुखमा पुग्नु दुर्गम कर्णालीका नागरिकको नियति नै बनेको छ।
यो अब जिल्ला अस्पताल डोल्पामा चाहिँ हाम्रो यो नजिकका स्वास्थ्य चौकीहरू भनौँ, आधारभूत स्वास्थ्य चौकीहरूबाट आउनका लागि पनि करिब 4-5 घन्टा नै लाग्ने ठाउँ छ। अब एम्बुलेन्स पुग्ने ठाउँ एकदम कम मात्र छन्। एम्बुलेन्स पुग्ने ठाउँबाट पनि एम्बुलेन्समा 2 घन्टा जस्तोको दूरीमा मात्र बिरामीहरू हाम्रो अस्पतालमा चाहिँ उपचारका लागि आउनुहुन्छ। अब यो जिल्ला अस्पतालमा चाहिँ औजार उपकरणहरू अहिलेको अवस्थामा मेडिकल अधिकृतहरू मात्र छौँ हामीहरूका लागि चाहिँ पनि पर्याप्त मात्रामा औजार उपकरणहरू छैनन्।
त्यसो त डोल्पामा सुविधा सम्पन्न अस्पताल र उपकरण नै छैनन्। उपल्लो डोल्पाका केही स्वास्थ्य चौकी त वर्षमा एक दिन पनि खुल्दैनन्। त्यसैले स्थानीयहरू ज्यानले धान्न नसक्ने गरी बिरामी परेपछि मात्रै उपचार खोज्दै सदरमुकाम झर्छन्। बाटोघाटोको व्यवस्था नहुँदा डोको र मान्छेको पिठ्यौमा बोकिएर बिरामीलाई अस्पतालसम्म ल्याइ पुर्याउनु पर्ने बाध्यता छ। बल्ल तल्ल अस्पताल पुग्दा सिटामोल र जीवनजल जस्ता आधारभूत औषधि समेत पाउन मुस्किल हुने गरेको छ।
थायी नियुक्ति भएर आउने दरबन्दीहरू जम्मा दुईटा मात्रै छ। जति दरबन्दी हुनुपर्ने हो छैन, करार कर्मचारी मात्रै हुनुहुन्छ, स्टाफ साथीहरू करार मात्रै हुनुहुन्छ। अब यसमा चाहिँ हाम्रो उयो भौतिक यो हेल्थ पोस्टको अवस्था चाहिँ अब पानी आउने, कोठाभित्र पानी आउने छ। यो जगदुला गाउँपालिकाबाट पनि गरिदिनु होला भनेर धेरै अनुरोध गरेँ, गर्दाखेरि पनि अझै पनि त्यस्तै पानी आइरहने भइरहेछ। यो हेल्थ पोस्टको अवस्था पनि एकदम नाजुकै छ। यसलाई चाहिँ अब केही सेवा सुविधा केही अब पाइदिए भए हामीलाई पनि राम्रो खुसी लाग्ने थियो।
कर्णालीका विभिन्न अस्पताल र स्वास्थ्य संस्थाहरूका लागि कुल 904 जनाको दरबन्दी छ, तर दरबन्दीको 36% मात्रै स्थायी पदमा कार्यरत छन्। कार्यरत जनशक्तिमध्ये माथिल्लो तहका विशेषज्ञ चिकित्सकको ठूलो अभाव छ। हवाई सेवा नियमित नहुनु, भौगोलिक विकटता, दक्ष चिकित्सक अभाव, आफ्नो स्वास्थ्य अवस्थाप्रति नागरिकको पनि लापरवाही जस्ता कुराले डोल्पाका अधिकांश नागरिकको स्वास्थ्य सेवामा पहुँच नै छैन। समयमै उपचार अभावका कारण वर्षेनी धेरै डोल्पालीले ज्यान गुमाउनु परिरहेको छ। कान्तिपुर समाचारका लागि डोल्पाबाट सरोज थापाको रिपोर्ट।